Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा सुन्नुहुन्छ मोडल ऋचा थापा। काठमाडौँको किर्तिपुरमा जन्मिनुभएकी, सानैदेखि चञ्चल स्वभावकी, सानैदेखि डान्स भनेपछि हुरुक्क हुने, विभिन्न सांस्कृतिक कार्यक्रममा डान्स गर्दा गर्दै सानै उमेरमा म्युजिक भिडियोको अफरकै कारणले गर्दा अभिनय क्षेत्रमा अगाडि बढेकी उनी आज सफल मोडल बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्ते, म कलाकार ऋचा थापा। मेरो जन्म चाहिँ काठमाडौँ नै हो, तर मेरो घर चाहिँ दोलखा। अनि मेरो बाल्यकाल सबै किर्तिपुरमै बित्यो। म दोलखामा त्यति बसिनँ, मलाई थाहा पनि छैन घरको बारेमा त्यति। मेरो चाहिँ मामा घर हो किर्तिपुर। यहाँ चाहिँ अहिले मम्मी र म बस्छौँ। अनि मेरो स्टडी चाहिँ अहिले ब्याचलर फर्स्ट इयर। म डान्स भनेपछि बच्चैदेखि हुरुक्कै हुने मान्छे, अनि डान्सले गर्दा नै म अहिले यो फिल्डमा छु। स्कुल पढ्दादेखि नै जे होस् सरहरूले पनि डान्सकै लागि फोर्स गर्नुहुन्थ्यो। मलाई पढाइमा भन्दा नि डान्समै इन्ट्रेस्ट थियो। अनि त्यस्तो हुँदाखेरि तिहारको प्रोग्राममा डान्स गर्दाखेरि त्यसपछि चाहिँ अब मैले स्टेप वाइज नै जान्छु, राम्रोसित सिक्छु भन्दाखेरि मलाई चाहिँ शङ्कर विशी सरकोमा डान्स सिक्न जान मन लाग्यो। अनि मैले भनेँ मम्मीलाई, मम्मी म डान्स सिक्छु, अब मलाई पढाइभन्दा पनि यता इन्ट्रेस्ट छ भन्दाखेरि चाहिँ त्यहाँसम्म जानुभन्दा अब किर्तिपुरबाट चाहिँ यता आउँदा धेरै टाढा पर्ने, अनि त्यहाँसम्म जानुभन्दा यहीँ खोलौँ न त भन्ने कुरा भयो। अनि अहिले चाहिँ जे होस् मम्मीले आफैले कल्चर खोलिदिनु भयो, दुईवटा टिचर राखिदिनु भयो, स्टुडेन्टहरू पनि धेरै भए मसँग सँगै सिक्ने साथीहरू। अनि यसरी सिक्दै जाँदा बिचमा म 8 क्लासमा मात्रै पढ्थेँ, भिडियोको कुरा आयो। अब मलाई त त्यति इन्ट्रेस्ट पनि थिएन, त्यो जे होस् यो फिल्डको बारेमा त्यति जानकारी पनि थिएन। अनि जे होस् भिडियो गरेँ। फर्स्ट भिडियो गर्दाखेरि सानै थिएँ, केही पनि जान्दिनँ थिएँ, क्यामेरा फेस गर्दाखेरि एकदमै नर्भस थिएँ। अनि त्यसरी नै लगातार 3-4वटा भिडियो गरेँ। अनि त्यसपछि 9 र 10 ग्याप गरेँ पढाइको लागि। अनि त्यसपछि ग्याप भएपछि त्यति अफरहरू पनि आउन छोड्यो, ग्याप भएपछि त्यस्तो हुँदो रहेछ। अनि 11 पढ्दा एउटा मुभीको लागि कुरा भयो, लोग्ने मान्छे। अनि जे होस् लय सङ्ग्रौलाको लाई भेटेपछि साइड रोलमा गरेँ मुभी। त्यसपछि लगातार दुईवटा मुभी गरेँ, आरोप र मनमनमा। मुभी गर्दा गर्दै जे होस् मुभीमा भन्दा नि मलाई डान्समा इन्ट्रेस्ट भएको भएर अहिले मुभी छोडेर म्युजिक भिडियोतिर गर्दैछु। मुभी पनि गरिरहेको छु। जे होस् राम्रै छ अहिलेसम्म। यो फिल्डमा चाहिँ सबैभन्दा सपोर्ट मेरो मम्मीले गर्नुभयो र अहिलेसम्म म गरिरहेको, अहिलेसम्म लिङ्क भएको जति पनि छ त्यो सबै मेरो मम्मीको कारणले हो। म अहिले जुन स्थानमा छु त्यो मेरै मम्मीको कारणले हो। म मेरो भन्दा पनि यो फिल्डमा मेरो मम्मीको इन्ट्रेस्ट हो। र अहिले जे होस् फिल्म मुभीहरूभन्दा पनि म्युजिक भिडियोहरू गरिरहेको छु, लोकदोरी धेरै गर्छु अहिले। मेरो कल्चर ओपनिङको प्रोग्राम थियो जुन, अनि मेरो डान्स देखेर सरोज पौडेल सरले एउटा भिडियो छ गर्छौ नानु भन्नुभयो। म त सानै थिएँ, त्यति थाहा पनि थिएन, हुन्छ भने, तर क्यामेरा फेस गर्न म यति डराएको थिएँ कि जे होस् मैले गर्नै सक्दिनँ जस्तो लागेको थियो। तर पछि गर्दाखेरि आमा नयाँ जस्तै छैन, तिमी त राम्रो गर्यौ भन्नुभयो। ला हो र जस्तो टाइप मैले जे होस् सोचेकै थिइनँ क्या यो फिल्डमा लाग्छु भनेर। त्यो भिडियो गरेँ, त्यो भिडियो पछि उहाँले नै अर्को लिङ्कबाट अर्को 2-3वटा भिडियो लगातार गरेँ। त्यसरी म त सानै थिएँ, 8 क्लासमा पढ्थेँ। अनि अब 9 र 10मा चाहिँ यो फिल्डमा लागेर मैले पढाइलाई टाइम दिन नसक्ने भएर ग्याप भयो। अनि ग्याप हुनाले त्यति लिङ्क भएन पछि। अनि पछि लय सङ्ग्रौलाले मुभी गर्दा चाहिँ मुभी पाएको हो। त्यो बेला पनि त्यति जे होस् आफूसँग कन्फिडेन्सै छैन यो लाइनमा केही गर्न सक्छु भन्ने। तर मेरो इन्ट्रेस्ट चाहिँ डान्स नै हो, डान्सले गर्दा नै म यहाँसम्म छु जस्तो लाग्छ। यो म्युजिक भिडियो गर्दा गर्दै यस्तो महोत्सवहरूको कुरा आउँछ, यस्तै महोत्सवमा जान्छु। अनि जे होस् भ्यालीभित्रको धेरै प्रोग्रामहरू एटेन्ड गर्छु।
अनि अहिले चाहिँ मैले लगभग 100 क्रस भयो मेरो म्युजिक भिडियो चाहिँ लोकदोरी। अनि यही वर्षको तिज अवार्ड पनि पाउन सफल भएँ। धेरै नै खुसी लाग्यो। जे होस् मलाई सपोर्ट गर्ने हुने सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यो अवार्ड पाउँदा चाहिँ मलाई निकै नै खुसी लाग्यो। मेरो सफलताको हुन्छ नि एउटा सफलता हासिल गरेर त्योभन्दा अझै राम्रो गर्नुपर्छ भन्ने थाहा भयो त्यो अवार्ड पाएपछि। त्यो अवार्ड मैले लोकदोरीबाट नै, तिज म्युजिक भिडियोबाट नै पाएको थिएँ र त्यही हो मेरो सफलता भनेकै त्यही एउटा अवार्ड हो। र अझै मैले मिहिनेत गर्नुपर्छ भन्ने कुरा मैले अझै सिकिरहेको छु। अहिले पनि प्रोग्रामहरू गरि नै रहेको छु, प्राय महोत्सवहरूमा जान्छु। मैले यो तिज अवार्ड चाहिँ शीतल पाण्डेको माइतीको आँगनीबाट पाउन सफल भएको थिएँ। यो चाहिँ शिवदर्शन डिजिटलबाट निस्केको थियो, जुन गायत्री दिदीले मलाई धेरै सपोर्ट गर्नुभएको छ। जे होस् यो फिल्डमा चाहिँ उहाँले नै अफर गर्नुभयो र यही भिडियो माइतीको आँगनीबाटै मैले पाउन सफल भएको अवार्ड चाहिँ निकै खुसी छु। कतिपय लेडिज कलाकारहरूलाई यो फिल्डमा धेरै नै गाह्रो छ। जे होस् डिरेक्टरहरूको हुन्छ नि पछि लागेर, मतलब उहाँहरूको दबाबमा काम गर्नुपर्ने हुन्छ। कतिलाई अब पैसा राखेर आउनुभएको छ, कति त्यस्तो बाध्यताहरू छ। तर मलाई त्यस्तो परेन, किनकि मेरो ब्याक सपोर्टर मम्मी हुनुहुन्थ्यो, जुन यो फिल्डलाई बुझिसक्नु भएको थियो। उहाँकै लिङ्कबाट मलाई चाहिँ त्यति गाह्रो भएन यस्तो कुराहरूमा। बिस्तारै लिङ्क बढ्यो र जुन अरूलाई पर्ने कुरा चाहिँ मैले भोग्नु परेन, त्यस्तो स्ट्रगल गर्नु परेन। जे गरेँ आफ्नो क्षमताले गरेँ। आफ्नो करियरको विषयमा चाहिँ त्यति गाह्रो मलाई चाहिँ भएन, किनकि अब सुरुमै सिकेर आएको भएर पनि हो कि कोही नसिकिकन आउँछन्, त्यही भएर उहाँहरूलाई गाह्रो पनि हुन्छ, कति नबुझिकन आउँछन्, त्यही भएर पनि उहाँहरूलाई गाह्रो हुन्छ। तर मेरो चाहिँ ब्याक सपोर्टर मम्मीले यो फिल्डको बारेमा सबै बुझ्नुभएको थियो, त्यही हुनाले मलाई चाहिँ त्यति गाह्रो भएन। यो फिल्डमा चाहिँ सबैभन्दा ठुलो कुरा लिङ्क नै हो, लिङ्कबाटै काम पाइन्छ। हामी त स्ट्रगल, अझै म त स्ट्रगल पिरियडमै छु। अहिले पनि काम पाउने भनेको आफ्नो लिङ्कबाटै हो कि। सुरु सुरुमा आउँदा उहाँहरूको लिङ्क हुँदैन, उहाँहरूलाई इन्ट्रेस्ट हुन्छ, तर लिङ्क नभएको कारणले उहाँहरूको धेरै गाह्रो हुन्छ। उहाँहरूलाई आफ्नो पैसा लगानी गरेर आउनुहुन्छ। तर मलाई चाहिँ त्यस्तो भएन, आफ्नो लिङ्क भएर मलाई चाहिँ त्यति गाह्रो कुनै भएन। जे होस् काम गरिरहेको छु, अहिलेसम्म सहजै छ। म 5 क्लाससम्म पढ्दाखेरि चाहिँ कोहीसँग बोल्थिनँ, जे होस् एक्लै बस्ने टाइपको, त्यति नरमाउने टाइपको, कोहीसँग घुलमिल नहुने, डराउने अरूसँग बोल्दा त्यस्तो थिएँ। अनि त्यसपछि 5 क्लासपछि चाहिँ अलिकति ठुलो भयो कि भन्ने फिल भयो। अनि त्यसपछि हाँस्ने बोल्ने गरेँ। अनि त्यसपछि म 7सम्म चाहिँ बोर्डिङ स्कुल पढेँ। त्यसपछि 8, 9, 10 सरकारी राम्रो हुन्छ भनेर मैले स्कुल चेन्ज गरेँ। स्कुल चेन्ज गर्दाखेरि चाहिँ 8, 9, 10मा चाहिँ म धेरै हाउडे टाइपको भएँ। जे होस् क्लासमा पनि सरहरूले पढाउँदाखेरि हल्ला गर्ने यस्तो टाइपको, सबै सरहरूसँग मिल्ने जिस्किने, क्लासमा सबैसँग राम्रो बिहेभ गर्ने। सरहरूले पनि रिचा जहिले पनि हाँसिराख्छ, उसँग ऊ क्लासमा भएन भने नरमाइलो हुन्छ टाइपको भन्नुहुन्थ्यो। अनि सरहरूले पनि डान्सको लागि पनि सपोर्ट गर्ने, कुनै प्रोग्राममा टिचर हुनुहुन्थेन भने रिचाले सिकाउँछ भनेर मलाई बोलाउनुहुन्थ्यो, धेरै सपोर्ट गर्नुहुन्थ्यो सरहरूले पनि। अनि जे होस् बाल्यकाल चाहिँ म अरूसँग, अरूको त फ्यामिली मेम्बरहरू धेरै हुनुहुन्छ, तर म बच्चैदेखि मम्मी र म मात्रै, ड्याडी बाहिर हुनुहुन्थ्यो, अनि म र मम्मी मात्रै, अरू कोही थिएन, दिदी भाइ बहिनी त्यस्तो कोही थिएन। त्यसैले बाल्यकालमा जस्ट 5, 6 पढ्दासम्म चाहिँ एक्लै बस्न रुचाउने, घर परिवारमा परिवार थोरै भएर हो कि न खै के भएर हो, एक्लै बस्न रुचाउने। त्यसपछि चाहिँ अनि साथीहरूसँग घुलमिल हुन थालेँ। म चाहिँ आफ्नो घरपट्टि भन्दा पनि मामा घरमा हुर्केको भएर मामा घरकै जे होस् त्यतै क्लोज छु होइन, घरको बारेमा त्यति थाहा छैन।
किर्तिपुर नै आफ्नो जन्मथलो जस्तो लाग्छ। अनि स्कुल लाइफ चाहिँ धेरै नै रमाइलोसँग बित्यो। अनि स्कुलको प्रोग्रामहरू, डान्स कम्पिटिसन, प्यारेन्ट्स डे यस्तो प्रोग्रामहरूमा चाहिँ जे होस् मैले डान्स गरेकै हुन्थेँ। अनि सरहरूले पनि एकदम राम्रो गर्छ यसले, एसएलसी पछि तिम्रो करियर साइड जब जे गर्दा पनि डान्सलाई नै राख्दा सजिलो हुन्छ, तर पढाइ चाहिँ नछोड्नु भनेर सुझाव दिनुहुन्थ्यो। कुनै प्रोग्राममा बाहिर गएको छु, एब्सेन्ट भयो भने नि हेरिचा अहिले यस्तोरी प्रोग्रामहरूभन्दा पनि पढाइमा ध्यान देऊ, अहिले चाहिँ पढाइ नै हो, पढाइले नै मान्छेलाई अगाडि बढाउन सक्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ पढाइमा चाहिँ त्यति इन्ट्रेस्ट थिएन। जे होस् एसएलसी दिँदा पनि म डान्स क्लासमै हुन्थेँ। अनि सरहरूले आएर कराउनुहुन्थ्यो, रिचा यसरी केयरलेस नगर, एसएलसी पछि जे गर्नु छ गर भन्नुहुन्थ्यो। जे होस् सबैले सपोर्ट गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो। पहिला चाहिँ रिस उठ्थ्यो, अब मलाई इन्ट्रेस्टै यता छ किन पढ भन्नुहुन्छ जस्तो लाग्थ्यो। तर पछि गएर बुझेँ पढाइ के हो भनेर। ग्रुपमा हाउडे चाहिँ हाम्रो ग्रुप थियो होइन, अनि फेरि चिट चोर्न चाहिँ मलाई नआउने एक्जामको टाइममा, ओइ तैँले हिजो डान्स गरेर लेख्न बिर्सियो क्या हो भनेर सरले भन्नुहुन्थ्यो, चिट लिएर आएको छ भन्नुहुन्थ्यो। छैन सर मलाई चिट चोर्न आउँदैन भन्थेँ। अनि त्यसपछि अनि हिजोको प्रोग्रामको कुरा के के भयो त्यो लेख भनेर जिस्काउनुहुन्थ्यो मलाई क्लासरुममै। अनि सबैजना हाँस्थ्यो। अनि सर हजुरले सिकाइदिनु नि त, म त डान्स गरेरै उ गरेँ तर मलाई आउँदैन, ल सिकाइदिनु नि त अब भनेर मैले सरलाई उल्टो जिस्काइदिन्थेँ। सरहरूले चाहिँ तैँले डान्सले पढाइ बिगार्छस् कि के हो गर्थ्यो अनि भन्नुहुन्थ्यो। तर एसएलसी पछि चाहिँ यसले डान्स गरेर भए पनि राम्रो रिजल्ट लिएर आयो भनेर सपोर्ट गर्नुभयो। जो सरहरू चाहिँ आफ्नै फ्यामिलीको मेम्बर जस्तै हुनुहुन्थ्यो। जे कुरा परे पनि म सरहरूलाई नै भन्थेँ। प्रोग्रामहरू यस्तोमा लिभ लिँदा पनि त्यस्तो केही गर्नु भन्नुहुन्थेन। अनि पढाइलाई चाहिँ ध्यान देऊ, स्कुल आउन नसके पनि घरमा चाहिँ 2 घन्टा टाइम देऊ भन्नुहुन्थ्यो, यसरी सपोर्ट गर्नुहुन्थ्यो। अनि यसरी सरहरूको सपोर्ट, सबैको सपोर्टले नै डान्स करियरलाई अगाडि बढाउन सकेँ। यसरी भिडियोहरू गरिराख्दा महोत्सवहरूको कुरा आउँछ, प्रोग्रामको कुरा आउँछ। प्रोग्रामहरूमा जाँदाखेरि धेरै किसिमको मान्छेहरू भेट हुन्छन्, जुन पछिसम्म पनि याद आइरहेको छ कि प्रोग्रामको कुराहरू चाहिँ। कोहीले चाहिँ अब डान्स राम्रो छ हजुरको म डान्सले गर्दा नै म हजुरको प्राय भिडियोहरू हेरिरहेको छु, हजुरको डान्स एकदम मनपर्छ भन्नुहुन्छ। कोही कोही चाहिँ हजुरको फेस मनपर्छ भन्नुहुन्छ। अब धेरै किसिमको मान्छेहरू भेट हुन्छ। कोही अब भेट भएर पनि धेरै फोटो खिचिराख्ने क्या हुन्छ नि, अब एउटा दुइटा खिच्ने भन्दा सानो कुरा छ, उहाँलाई चाहिँ इन्ट्रेस्ट के मसँग फोटो खिच्न, धेरै फोटो खिच्ने यस्तो टाइपको चाहिँ मैले भेटेको छु प्रोग्राममा फ्यान। अनि कोही चाहिँ फेसबुकको मैले रिक्वेस्ट एक्सेप्ट नगर्दा त्यो प्रोग्राममा गएर भेटेको जे होस्, अनि रिक्वेस्ट म्यासेजमा उहाँसँग खिचेको फोटोहरू सेन्ड गर्ने, प्लिज रिचाजी मसँग बोल्नु न, म यो प्रोग्रामदेखि तपाईँको फ्यान भएको, तपाईँको डान्स देखेर फ्यान भएको भन्ने पनि हुनुहुन्छ। कोही कोही चाहिँ यस्तो हुनुहुन्छ कि मैले पहिल्यैदेखि हजुरको भिडियो हेरिराख्ने, हजुरको डान्स, पर्फर्मेन्स, एक्टिङ सबै मनपर्छ हजुरको, हजुरको मुभी पनि हेरेको थिएँ भन्नुहुन्छ कोही। जे होस् म्यासेज रिक्वेस्ट चाहिँ पठाउनुहुन्छ प्रोग्राम पछि चाहिँ प्रायले। अनि प्रोग्राममा जाँदा चाहिँ धेरै खुसी लाग्छ त्यस्तो देख्दा, आफ्नो फ्यानहरू देख्दा, आफूसँग फोटो खिच्न आउँदा एकदमै गर्व लाग्छ मलाई चाहिँ, किनकि यतिसम्म भएछु है जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ प्रोग्राममा, अनि धेरै खुसी लाग्छ। यो फिल्डमा नयाँ आउने कलाकार जस्तो डान्सबाट मोडलिङमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो फिल्डको बारेमा कसैसँग बुझेर सल्लाह लिएर अनि मात्रै आउनुहोला। नसिकिकन आउँदाखेरि धेरै नै गाह्रो हुन्छ, स्ट्रगल गर्दाखेरि, अब लिङ्क हुँदैन, अब काम गर्दाखेरि काम पाएर काम गर्दाखेरि पनि काम गर्न एकदम अप्ठ्यारो हुन्छ, लिङ्क नभएपछि आफूले चिनिँदैन जानिँदैन, त्यसरी फ्री भएर काम गर्न सकिँदैन, आफू खुलिन सकिँदैन काममा। त्यही भएर सबैले बुझेर जानेर सिकेर आउन अनुरोध गर्दछु। मेरो चाहिँ भविष्यको योजना चाहिँ यही डान्सलाई नै के गर्छु, अब मोडलिङ गर्दैछु, यहाँ कतिसम्म सफल पाउनेछु हेर्छु। तर जे भए पनि अब मोडलिङमा सफल भए पनि नभए पनि मेरो करियर चाहिँ डान्स नै हो। मेरो इन्स्टिट्युट छ, त्यही इन्स्टिट्युट चलाउँछु। अब डान्स नै मेरो लाइफ जस्तो लाग्छ र यसलाई नै निरन्तर दिनेछु।
भविष्यमा यही डान्सलाई नै आफ्नो करियर बनाउने र यसलाई नै निरन्तरता दिने विचार राख्छिन्। हवस् त अर्को प्रस्तुतिमा भेट्ने बाचासहित हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.